यहाँहरू सबैमा हार्दिक नमस्कार। तत्सम शब्द शुद्ध लेखनका लागि संस्कृत व्याकरणको आधारभूत ज्ञान आवश्यक छ भन्ने अनुभव गरेर यो श्रृङ्खला सुरु गरिएको हो र संस्कृत व्याकरणको सामान्य ज्ञान को यो श्रृङ्खला अन्तर्गत आज 19औं श्रृङ्खला लिएर उपस्थित भएको छु र जुन श्रृङ्खलाको शीर्षक रहेको छ कृदन्त प्रत्ययको कृत प्रत्ययको परिचय। कृत प्रत्यय धातुदेखि कृत प्रत्यय लाग्छन्। कृततिङ भन्ने पाणिनिको सूत्र छ। तिङ भिन्न जति पनि कृत प्रत्यय छन् तिनलाई कृत संज्ञा हुन्छ। कृत अतिङ, तिङ भिन्न भनेको तिप्तस्ति सिप्तस्थ मिमस्मस्त आतम झ थास आथम ध्वम, यी 18वटा जुन चाहिँ क्रियापदमा प्रयुक्त हुने आत्मनेपद र परस्मैपदी यी प्रत्ययहरू हुन्। यिनलाई छाडेर धातुदेखि विधान गर्ने सबै जसो प्रत्ययलाई कृत प्रत्यय भनेर मानिएको छ। र नेपालीमा पनि कृत प्रत्यय लागेर बनेका तत्सम शब्दको बाहुल्य देखिन्छ। यिनलाई कसरी चाहिँ प्रकृति प्रत्यय छुटाउने, यिनको निर्माण प्रक्रिया कसरी बुझ्ने र बुझाउने भन्ने बारेमा संस्कृतको पृष्ठभूमि नभएका नेपाली विषयका शिक्षक शिक्षिकाहरूलाई यो अप्ठ्यारो परिरहेको स्थिति छ भने विद्यार्थी स्वयंलाई पनि यो अप्ठ्यारो नपर्ने कुरा भएन। र हामीले कुनै पनि शब्दको निर्माण प्रक्रिया बुझ्नु भन्दा अगाडि त्यो कृत हो कि तद्धित हो भन्ने कुरा हेऱ्यौँ र त्यसलाई बुझ्यौँ भने त्यसको प्रकृतिको अर्थ बुझ्यौँ भनेदेखि शब्दको अर्थ बताउन पनि सजिलो हुनेछ। जस्तो नेता भन्ने शब्द छ, नायक भन्ने शब्द छ, यी शब्दहरू चाहिँ नि धातुबाट णीय प्रापणी भन्ने धातुबाट बनेका हुन्। नि भनेको जसले पुर्याउँछ, गन्तव्यमा पुर्याउँछ भन्ने अर्थमा नि धातु पढिएको छ। र त्यसै कारणले गर्दा नेत्र भनेको चाहिँ जसले अगाडि लैजान्छ त्यस्तो सन्दर्भमा चाहिँ नयति अनयति नेत्रम, जसले अगाडि लैजान्छ त्यसलाई चाहिँ नेत्र भनेर भनियो, आँखा, नयन, त्यो पनि चाहिँ नि धातुबाटै बनेको। नायक भनेको देशलाई समाजलाई अगाडि लैजाने, अग्रगतिमा लैजाने जुन चाहिँ व्यक्ति हुन् तिनलाई नायक भनेको। नि भनेको लैजाने, अक भनेको वाला, यसरी चाहिँ प्रयोग भएको हो। नेताको अर्थ पनि तृच र ण्वुल् प्रत्यय भएर नेपालीमा आउँदा ता र अक भएका हुन्। यिनको मूल स्वरूप भनेको संस्कृतको त्रि प्रत्यय हो र त्रिचको त्रि रहन्छ र ण्वुलको अक रहन्छ, बुक ठाउँमा अक भएर यसरी अक रहेर नेपालीमा आउँदा अक प्रत्ययको रूपमा रहेको हो भने संस्कृतको जुन तृच प्रत्यय हो त्यो नेपालीमा आउँदा हामीले ता प्रत्यय भनेर हामीले बुझेका हौँ। नेता, कर्ता, हर्ता, भर्ता आदिका स्रष्टा आदि गरेका शब्दहरूलाई हामीले यसको प्रकृति के हो भनेर बुझ्नको लागि हामीले जुन तिङन्त प्रकरणमा यसभन्दा अगाडि चर्चा गऱ्यौँ, तिङन्त प्रकरणको सन्दर्भमा प्रयोग भएका त्यहाँ उल्लेख गरिएका धातुहरूको बारेमा केही न केही चाहिँ ज्ञान हासिल गऱ्यौँ भने अनि हामीले प्रत्यय लागेका प्रत्ययलाई आधार मानेर ती दुईटाका बिचमा धातु र प्रत्ययको बिचमा हुने जुन सन्धि हुन्, सन्धि नियमहरू हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तद्धितको तुलनामा कृत प्रत्ययबाट लागेर बनेका कृदन्त शब्दको पहिचान गर्न र निर्माण प्रक्रिया चाहिँ बुझेर तिनलाई सन्धि विच्छेद गर्न, प्रकृति प्रत्यय चाहिँ छुट्याउन अलि गाह्रो छ। त्यस कारणले गर्दा हामीले यिनलाई यो चाहिँ अब गाह्रो भयो भनेर पाठ्यक्रमबाटै हटाउने परम्पराको थालनी नगरेर हामीले यिनलाई के कस्तो तरिकाले चाहिँ सजिलो तरिकाले बुझाउन सकिन्छ र यिनको स्रोत के होला भनेर सोधखोज गर्दै जान सक्यौँ शिक्षक साथीहरूले र पाठ्यक्रम निर्माताहरूले भने विद्यार्थीलाई अवश्य पनि यसका सहयोगी सामग्रीहरू अहिले प्रशस्त रूपमा उपलब्ध हुँदै गएका छन्, तिनबाट सिक्न र सिकाउन सहज हुनेछ भन्ने अपेक्षा राख्दै आजको यो कृदन्त प्रकरणका बारेमा चाहिँ संस्कृत व्याकरणमा रहेका केही आधारभूत मान्यतालाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु।
अब संस्कृतमा रहेको जुन चाहिँ संस्कृत व्याकरण कौमुदीका नामले परिचित छ, त्यो संस्कृत व्याकरणमा त्यहाँ संस्कृत व्याकरणको कौमुदीमा सिद्धान्त कौमुदी छ। सिद्धान्त कौमुदीमा चाहिँ विशेष गरेर तिङको विधान गरिएकोलाई कृदन्त प्रकरण भनिएको छ। त्यसलाई अष्टाध्यायीमा कृदन्तको चर्चा तेस्रो अध्यायको पहिलो पाउको 91औं सूत्र धातु देखि सुरु भएर चौथो पाउको 75औं सूत्रसम्म ताभ्याम अन्यतृणादय भनेर यसरी चाहिँ चर्चा गरिएको छ। यी बिचमा पढिएका चाहिँ जति पनि चाहिँ नियमहरू छन्, सूत्रहरू छन्, यिनलाई कृदन्तको निर्माण प्रक्रिया बुझ्न यिनले सहयोग पुर्याउँछन्। अनि सिद्धान्त कौमुदी वा लघु कौमुदी, मध्य कौमुदी आदिमा कृदन्त प्रकरणलाई दुई प्रकारमा विभाजन गरिएको छ। यो सामान्यतया तीन प्रकारमा र यसलाई कृत्य प्रकरण, पूर्वकृदन्त र उत्तर कृदन्त भनेर मुख्य रूपमा विभाजन गरिएको छ। र त्यसमध्ये पूर्वकृदन्तको सुरुमा प्रारम्भमा कृत्य प्रकरण, केही कृत्य संज्ञक प्रत्ययहरू छन् तिनलाई कृत्य प्रकरणमा राखिएको छ। अनि केही पूर्वकृदन्त अगाडि गरिने र उत्तर कृदन्त भनेको चाहिँ पछाडिको सन्दर्भमा प्रयोग हुने सन्दर्भमा यसलाई चाहिँ उत्तर र पूर्व र उत्तर भनेर यसरी विभाजन गरिएको। यसको स्थूल रूपमा चाहिँ यो विभाजन यस्तो छ। र यी भित्र रहेका सबै प्रकरणहरूमा 559वटा सूत्र छन् भने 122वटा वार्तिकहरू पढिएका छन्। तीमध्ये यस चाहिँ अध्ययनमा यो किताबमा जो संस्कृत व्याकरणको रूपरेखा नामक यो किताब यो अहिलेसम्म तपाईँहरूले हेर्नुभएको छैन, देख्नुभएको छैन भने प्रत्यक्ष रूपमा यसलाई हेर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने रत्न पुस्तक भण्डार माइतीघर मण्डलामा यो उपलब्ध छ। र चितवनको सुनगाभा पुस्तक हाम्रो सम्पूर्ण किताबमा पनि यो उपलब्ध छ। र यसलाई डाउनलोड गरेर देश विदेशमा पढ्न रहेका महानुभावहरूले पढ्न चाहनुहुन्छ भने साझाई पुस्तकालयमा गएर संस्कृत व्याकरणको रूपरेखा नामक वा मेरो नाम सर्च गरेर त्यहाँ हेर्नुभयो भने पनि त्यो उपलब्ध हुनेछ। निःशुल्क रूपमा डाउनलोड गरेर यसलाई अध्ययन गर्न सकिनेछ। कृदन्तको कृत्य प्रकरण, कृत्य प्रकरणमा तव्य, तव्य र अनीयर्। अब यहाँ यो चाहिँ यो सूत्रदेखि चित्ताग्नि चित्ते छ भन्ने सूत्रसम्म पढिएका छन् र यसमा तव्यत प्रत्यय छ, तव्य प्रत्यय छ, अनीयर् प्रत्यय छ, केलिमर छ, यत् छ, क्यप् छ, ण्यत् छ। अब यी चाहिँ सातवटा प्रत्ययहरू पढिएका छन् कृत्य प्रकरणको रूपमा। अब नेपालीमा कृत्य भनेर यसरी भनिएको छैन। अब नेपालीमा तव्यत र तव्यको यो तुलना एउटै मानिएको छ। यसलाई अब वेदमा पढ्दा तित स्वरित हुन्छ, यसमा तित भिन्न स्वरित हुन्छ, त्यस कारणले गर्दा तव्य तव्य पढिएको हो। नेपालीमा आउँदा अनीय प्रत्यय भएर आएको छ, तव्य प्रत्यय भएर आएको छ। अनि त्यसपछि यतको चाहिँ सबै यद, क्यप, ण्यत आदिको चाहिँ य प्रत्यय भएर आएको छ भनेर हामीले यसरी तिनवटा प्रत्यय चाहिँ कृत्य प्रत्ययको रूपमा नेपालीमा प्रयोग भएका रहेछन् भनेर हामीले यसलाई हेर्न सक्छौँ। र यिनै कृत्य प्रत्ययको विचार विमर्श गरिएको जुन प्रकरण हो त्यसैलाई नै कृत्य प्रकरण भनिएको छ। यसमा कृत्य प्रत्ययान्त शब्दहरू प्राय जसो भाववाच्य र कर्मवाच्यमा मात्र प्रयोग भएका देखिन्छन्। धातुदेखि कृत्य प्रत्यय लागेपछि तिनलाई आर्धातु संज्ञा अनि सेट भए चाहिँ इटागम गर्ने, उपदाको वा अन्तमा रहेको एक वर्णको गुण गर्ने, अनि त्यसपछि गएर तव्यत, अनीयर्, यत, क्यप, ण्यत अन्त भने प्रमुख शब्दहरूको यसमा चाहिँ केही चर्चा गरिएको छ। अब तव्य तव्य अनीयर् भन्ने छ। यो धातुदेखि भाव र कर्ममा कर्तव्य, द्रष्टव्य, मन्तव्य आदि गरेका यस्ता कर्तव्यम, त्वया कर्तव्यम, मया कर्तव्यम, यस्तो तरिकाको चाहिँ यहाँ यसका प्रयोगहरू हुन्छन्। र यी चाहिँ नपुंसकलिङ्गमा प्रयोग गरिन्थे, ती चाहिँ एक वचनमा मात्रै प्रयोग गरिन्थे। त्यो कर्मवाच्यमा हुँदा कर्मको लिङ्ग अनुसार तिनीहरूको प्रयोग गरिन्थ्यो। यो चाहिँ गर्ने व्यवस्था छ। जस्तो त्वया कर्तव्यम तिमीद्वारा गर्नुपर्छ, यद त्वया यदनियम, यो तरिकाको प्रयोग भएका छन्। र अब कर्तव्य सिद्ध गर्नु पर्यो भने अब हामीले चाहिँ नेपालीमा हेर्दा क्री प्लस तव्य भनेर यसरी हेरिन्छ। क्रीको चाहिँ कसरी कर भयो भन्ने अर्थमा यहाँ गुण भएको, क्रीको चाहिँ ठाउँमा अर हुन्छ, रिका ठाउँमा अर हुन्छ, यसलाई गुण भनिन्छ। अनि कर्तव्य यसरी चाहिँ हामीले यसलाई हेर्न सक्छौँ। क्री प्लस तव्य, कृतव्य किन भएन भन्ने लाग्ला। यहाँ चाहिँ क्रीको रिको ठाउँमा चाहिँ गुण हुन्छ, तव्यलाई अर्धातु संज्ञा भएर। अनीयर् हुँदा खासै त्यहाँनिर चाहिँ अब त्वया करणीय यो चाहिँ क्री अनीय पनि हुँदाखेरि यहाँनिर रिको चाहिँ परिवर्तन हुन्छ। र त्वया करणीय आयो, वन्दनीय, आदरणीय आदि गरेका प्रयोगहरू नेपालीमा प्रयोग भएका देखिन्छन्। यी तीनवटा चाहिँ प्रत्यय चाहिँ हामीले यसलाई प्रयोग भएको रूपमा लिन सक्छौँ। यो चाहिँ सामान्यतया चाहिँ तव्य प्रत्यय, अनियरको चाहिँ अनीय प्रत्यय, त्यसपछि चाहिँ यी प्रत्ययहरू हामीले हेर्न सक्छौँ। र अचोयत भनेको अकार अन्त्यमा हुने चाहिँ अजन्त शब्द छन्, अजन्त धातु छन् भने त्यसदेखि भाव र कर्ममा यत वा य प्रत्यय हुन्छ। जस्तो ची प्लस यद चिय, चेय अनि जेय हैन, अभिजेय अनि गेय हैन, गेय, यसरी चाहिँ यसलाई हेर्न सकिन्छ। अजन्त नभए पनि जन धातु, हन धातु, सह धातु अनि पवर्ग अन्तमा आउने र उपधामा अकार हुने जस्तो लव धातु, गम धातु, नम धातु, रम धातु अनि यीदेखि चाहिँ यत प्रत्यय हुन्छ। जस्तो जन्य हुन्छ अनि बध्य हुन्छ अनि सह्य हुन्छ, लभ्य अनि गम्य अनि नम्य, रम्य, रमणीय। यसरी गर्दा यसमा चाहिँ अब यो चाहिँ यत प्रत्ययको रूपमा यसलाई चाहिँ हेर्न सकिन्छ। यतको य चाहिँ यसरी छ, नेपालीमा य मात्रै भनेर बुझ्न सकिन्छ। अब यत प्रत्यय पछाडि भएमा आकारका ठाउँमा ई हुन्छ। यदि यत चाहिँ पछाडि रह्यो भने जस्तो दा प्लस यत हुँदा देय भयो, देय। अब ग्लै प्लस य ग्लेय भयो। यस्तो तरिकाले चाहिँ आकार ठाउँमा ए गर्छ यो सूत्रले चाहिँ। यतिस्तु सास्त्री तिरुस क्यापले चाहिँ क्याप प्रत्यय हुन्छ। क्याप हुँदा बित्तिकै के हुन्छ, गुण हुँदैन। अब यत हुँदा गुण आदि हुनसक्छ, तर क्याप हुँदा चाहिँ गुण चाहिँ निषेध हुन्छ। रि जस्तो छ त्यो रि आदि जस्तो छन्, रिकारान्त जस्तो छन्, त्यस्तै तरिकाले रहन्छन्। अब इण धातु, स्तु धातु, सास धातु, ब्री धातु, द्रि धातु, जुस धातुदेखि य प्रत्यय हुन्छ। चाहिँ क्याप प्रत्यय भएमा इको चाहिँ गुण हुँदैन। जस्तै ई प्लस य इत्य हुन्छ, स्तुत्य। अब यो चाहिँ नेपालीमा हामीले प्रयोग गरिरहेका छौँ। स्तु धातुदेखि क्याप हुन्छ, क्यापको चाहिँ य रह्यो। अनि रसस्य पितृकृत्य तुकले चाहिँ यहाँ तल आउँछ सूत्र, यसले चाहिँ तुक आगम भएर त रहन्छ, स्तुत्य भयो। शिष्य भयो, मेरा शिष्यहरू भन्छौँ। सास धातु छ, यसपछि चाहिँ क्याप हुन्छ, क्याप भइसकेपछि क्याको य रह्यो। अनि सास इदङ्गलले आकार ठाउँमा ई भएर यसको चाहिँ ठाउँमा खत्तो भएर यो चाहिँ पेटजिरो सकार भएर यो भन्छ। वृत्य भयो, आदृत्य भयो, जुष्य भयो, यस्तै तरिकाले यीहरू रूपहरू भन्छन्। अनि गुह्य पनि हुन्छ, कल्प्य पनि हुन्छ, अनि भिद्य पनि हुन्छ, कृत्य हुन्छ, कृत्य कृत्य भए, कृतकृत्य भए भन्छौँ। यो पनि यसरी प्रयोग भएको देखिन्छ। अब धातुदेखि रस्व चाहिँ पकारको संज्ञा हुने अर्थात् क्याप प्रत्यय पर भएमा आदि यस्तो प्रत्यय पर भएमा के हुन्छ, बिचमा चाहिँ त आगम रहन्छ। जस्तो स्तुत्यमा चाहिँ स्तु धातु छ, क्यापको य रह्यो, स्तुत्य यसरी चाहिँ आयो, इत्य आयो, क्याप वृत्य आयो, आदृत्य आयो, यस्तो तरिकाका रूपहरू भन्छन्। रि हलो ण्यात भनेको रिवर्ण अन्तमा आउने धातु र हलवर्ण अन्तमा आउने धातुदेखि ण्यत हुन्छ। ण्यत हुँदा बित्तिकै वृद्धि आदि बन्न सक्छ। ण्यतको यो ण हुँदा चाहिँ वृद्धि हुन्छ, क्याप हुँदा केही पनि हुँदैन। आखिर य नै छ, नेपालीमा यको रूपमै प्रयोग भएको देखिन्छ। य चाहिँ विभिन्न तरिकाका देखिन्छन्। यत हुँदा बित्तिकै यत हुँदा त्यसको चाहिँ गुण हुनसक्छ, क्याप हुँदा गुण हुँदैन, अनि ण्यत हुँदा वृद्धि हुन्छ। यी चाहिँ तीन प्रकारको य चाहिँ यसरी हेर्न सकिन्छ। जस्तो चाहिँ कार्य आयो, कार्य गर्दा चाहिँ कार्यमा चाहिँ क्रिया प्लस य नै छ यहाँनिर। ण्यत गरियो भने के हुने भयो, रियाडौँले चाहिँ रिकार अन्तमा हुने र चाहिँ हल अन्तमा हुने छ भने त्यसदेखि चाहिँ ण्यत प्रत्यय हुन्छ। ण्यतको चाहिँ के भइदियो यहाँनिर, क्रि प्लस य कार्य कसरी भयो त आर वृद्धि भयो, आर चाहिँ वृद्धि भएको हो, किनकि यहाँ ण छ, णको कारणले गर्दा वृद्धि गरेको हो। अब हार्य भयो, स्मार्य भयो, पाठ्य सामग्री भन्छौँ हामीले, पाठ्य पुस्तक भन्छौँ। अब पाठ्य पुस्तक भन्छौँ, पाठ्य पुस्तकमा चाहिँ पठ प्लस य भयो, पठ प्लस य भयो, य चाहिँ यहाँ ण्यतको य हो, त्यस कारणले गर्दा चाहिँ के भयो, यो चाहिँ यो आ उपधामा रहेको अब चाहिँ अन्तिम यो स्वर वर्णको के हुन्छ, आ हुन्छ, अ छ भने आ हुन्छ। अब वाक्य हो, बच प्लस ण्यात हुन्छ, ण्यातको चाहिँ य रह्यो, बच प्लस य वाच्य भयो, वाक्य भयो। अब पच प्लस य पाक्य भयो, अनि योग्य। यस्तो तरिकाले चाहिँ यो चाहिँ के छ, नेपालीमा यिनका चाहिँ प्रयोग भएका देखिन्छन्। यसलाई हामीले चाहिँ अब आत्मसात गरेर अरू अरू धातुहरूबाट पनि लागेर बन्दा रहेछन् भनेर हामीले यो हेर्न सक्छौँ एउटा नमुनाका लागि। अब अष्टाध्यायीमा ण्वुल त्रिचौ सूत्रदेखि यो अष्टाध्यायीको चाहिँ 3 अध्यायको 1 पाको 133औँ सूत्रदेखि 3 अध्यायको 2 पाको 188औँ सूत्रसम्म चाहिँ ण्वुल आदि प्रत्ययहरूको पढिएको जुन चाहिँ छ त्यसलाई पूर्वकृदन्त भनिएको छ। पूर्वकृदन्तमा प्राय सबै प्रत्ययहरू कर्ता अर्थ अर्थात् कर्तृवाच्यमा प्रयोग गरिन्छ। यी चाहिँ माथि चाहिँ भाव र कर्ममा गरिन्छ नि त्यहाँ माथिका, यसमा चाहिँ के गरिन्छ? कर्तृवाच्यमा प्रयोग गरिन्छ। नेपालीमा यस्तो चाहिँ यी प्रत्यय लागेका भाव र कर्ममा हुन्छ भन्ने ठ्याक्कै प्रयोग छैन, तर यसलाई नेपाल संस्कृतमा यसलाई प्रयोग गर्नु पर्यो भने यी पूर्वकृदन्तका चाहिँ कर्तृवाच्यमा कृत्य प्रत्ययको चाहिँ भाव र कर्ममा यो चाहिँ प्रयोग हुन्छ भनेर हामीले हेर्न सक्छौँ। अब यदि गुण आदि एकको गुण वृद्धि निषेध आदिहरू हुन्छ, एणित प्रत्यय परेमा अकार अकार अन्तमा छ भने अजबणको वृद्धि हुन्छ। सिद्धान्त कौमुदीको पूर्वकृदन्त प्रकरणमा 81वटा चाहिँ कृत्य प्रत्ययहरूको मध्ये चर्चा गरिएका 81वटा कृत्य प्रत्ययहरू छन्। तीमध्ये यहाँ चाहिँ 18वटा प्रत्ययहरूको मात्रै चर्चा सामान्य चर्चा गर्ने प्रयत्न गरिएको छ। अब अणुबल त्रिचौ छ। अणुबल त्रिचौमा के छ भने अणुबलको बु रहन्छ, बुकाठामा चाहिँ अक हुन्छ, त्रिचको त्रि रहन्छ। अणुबल प्रत्ययको बुकाठामा अक आदेश हुन्छ। नेपालीमा आउँदा बुकाठामा के भयो? अणुबलको बु चाहिँ अक भयो। अब क्रि बु क्रि कारक हामीले बनाउँदैछौँ। यो कारक बनाउनु पर्यो भने क्रि प्लस अक हो। क्रि प्लस अक भनेर हामीले नेपालीमा दिन्छौँ यसलाई। क्रिको अक कसरी भयो त, आका आर कसरी भयो त क्रिको रिको भन्ने बारेमा के छ, णित पर भएको हुनाले, णित णकारको संज्ञा भएको हुनाले, णकारको यो चाहिँ संज्ञाका कारणले गर्दा यहाँ चाहिँ के भयो? कार भयो। त्रिस त्यसै त कर्ता भयो। कर्तामा चाहिँ क्रि प्लस अब तृच प्रत्यय भयो। तृच प्रत्यय हुँदा चाहिँ के छ, णित प्रत्यय भयो चाहिँ नि अब यहाँ चाहिँ के हुन्थ्यो, अब अणुबल प्रत्यय हुँदा चाहिँ वृद्धि भयो, तर तृच प्रत्यय हुँदा के भयो, यहाँ चाहिँ अब गुण भएर कर्ता भयो। यो चाहिँ कि रिका ठाउँमा अरू गुण भयो। अब त्यसै दायक आयो, दायक आयो, घातक आयो, कि हन प्लस अणुबल हुन्छ, हनको चाहिँ ठाउँमा घ आदेश भएर यो चाहिँ घातक यसरी तरिकाले चाहिँ बन्छन्। अब सामक हुन्छ, दमक हुन्छ, दमबाट चाहिँ अब दमक अणुबल चाहिँ अब दा अणुबल वृद्धि निषेध हुन्छ नि। यस्तामा कतिपय चाहिँ वृद्धि निषेध गरेर यो चाहिँ बन्छ। अनि नियामकमा यमको चाहिँ यहाँ चाहिँ वृद्धि हुन्छ, जन प्लस वृद्धि चाहिँ जनक हुन्छ। अघि भएको त जानक हुनुपर्थ्यो, तर यहाँ जनक भयो। बधवाला चाहिँ बधक भयो, मार्नेवाला भन्ने अर्थमा। यसरी अब नेपालीमा आएको चाहिँ जुन बु छ, अक छ, अक अन्त्यमा भने चाहिँ काठामा बु हुन्छ। बु हुँदा बित्तिकै अगाडि चाहिँ रि छ भने आर हुन्छ, उ छ भने अब उ छ भने औ भएर आब हुन्छ, इ छ भने ऐ भएर आय। यस्तो तरिकाले चाहिँ यो चाहिँ सामान्यतया चाहिँ यसलाई हेर्न सकिन्छ हामीले चाहिँ। अब नन्दीग्रही पचादिव्य ल्युडिन्य छ भन्ने छ, ल्युडिनी र अच प्रत्यय भएका चाहिँ उदाहरणहरू छन्। यसमा केही चाहिँ उदाहरणहरू हामीले हेर्न सक्छौँ। नन्दन भनेर अन अन लागेको चाहिँ नन्दन होइन, ल्यु अब यो चाहिँ के हुन्छ, ल्यु प्रत्यय हुन्छ, ल्युको अन रहन्छ र त्यसपछि चाहिँ गएर इन प्रत्यय हुन्छ, णिनी प्रत्ययको इन रहन्छ र अच प्रत्यय हुन्छ। यी तिनवटा चाहिँ काम यस सूत्रले गर्छ। नन्द, नन्दन, मदन, अब यस्तो तरिकाले चाहिँ यी धातुहरूदेखि चाहिँ ल्यु हुन्छ, ल्युका ठाउँमा अन भएर भन्छ। अनि त्यस्तै चाहिँ ग्रह धातुबाट यस्ता धातुहरूबाट के हुन्छ, यसमा चाहिँ इन प्रत्यय भएर ग्राही आदि भन्छ। पच आदिबाट चाहिँ अप्रत्यय भएर यी रूपहरू बन्छ। जस्तै ल्यु प्रत्यय भएर नन्द प्लस अन, नन्द भने खुसी हुनु, नन्दना खुसी हुनु, मदन मद प्लस अन, दुस प्लस अन, साध प्लस अन, वृद्ध प्लस अन, वृद्ध वर्धनमा चाहिँ वृद्ध प्लस अन, सुख प्लस अन, रुच प्लस अन, सह प्लस अन, तप दमन रम प्लस अन, दृप प्लस अन, जन अर्ध, अर्ध धातुबाट जनम अर्ध यति जनार्दन, you plus अन, लु प्लस अन, यो तरिकाले चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। यसो लवण भनेको नुन, यवन, रमण, दर्पण, अब यो तरिकाले चाहिँ दीप आदि हेर्न सक्छौँ। ग्रह धातुबाट णिनि हुन्छ, णिनीमा इन्द्र हुन्छ, इनी हुँदा बित्तिकै ग्राही हुन्छ, ग्राही सेवाग्राही भन्छौँ नि हामीले। ग्राहीमा यी दीर्घ किन भएको त भन्दा यो चाहिँ णिनीको चाहिँ ग्रहवात चाहिँ के छ, इन हुन्छ, इन हुँदा बित्तिकै चाहिँ ग्रहको ग्राह हुन्छ, णको कारणले गर्दा ण फालिएको कारणले चाहिँ ग्राह भएको, अनि ग्राहीन शब्द हुन्छ। यहाँ सुप्रत्यय आउँदा चाहिँ के हुन्छ, माथि यो चाहिँ दीर्घ भएर ग्राही हुन्छ, नको लोप हुन्छ, ग्राही भयो। अब स्थायी भयो, स्थायीमा चाहिँ के हुन्छ, स्था धातुबाट णिनि हुन्छ, णिनीमा चाहिँ स्था इन हुन्छ, अनि यहाँ युको आगमन, युको य रहन्छ, यहाँबाट स्थायीन हुन्छ, शब्द चाहिँ स्थायीन हुन्छ। अब यो चाहिँ अब अनि अब नेपालीमा लेख्न पर्यो भने स्थायित्व लेखिन्छ यसरी। स्थायित्व लेख्दाखेरि चाहिँ अब स्थायीन शब्द हो, स्थायीन शब्दले के हुन्छ, त्व प्रत्यय भएर स्थायित्व यस्तो यो तरिकाको हुन्छ। अब हामीले चाहिँ के छ भने थायी दीर्घ लेखेको देखेका छौँ, देखेको कारणले त्व प्रत्यय लगाएर यो चाहिँ थायित्व यस्तो गर्ने प्रयत्न गर्छौँ। सामान्यतया यो स्थायीन शब्द भएको हुनाले यो नको लोप भएर के हुन्छ, यहाँ त्व प्रत्यय भएर थायित्व यस्तो हुने हो।
अब पचबाट पच चल बद आदि गरेको यो खासै परिवर्तन देखिएन। अब क प्रत्यय हुन्छ, कतिपय ज्ञा प्री क्री कर आदि छ, यस्तोबाट चाहिँ हुन्छ। लिख आउँछ अनि बुधा आउँछ, किरा आउँछ, यस्ता अब यो नेपालीमा यसका ठ्याक्कै प्रयोग भएको देखिँदैनन्। कर्मण्याणको चाहिँ देख्न सकिन्छ नेपालीमा चाहिँ यसका चाहिँ अब आर आर भएको छ, कारका ठाउँमा आर भएको छ, कको लोप भएर। यो अप्रत्यय हो, अणको अप्रत्यय रहन्छ, अण हुँदा बित्तिकै आर हुन्छ, आर आर यसरी चाहिँ आर अन्तिममा भएको देखिन्छ। अब अण प्रत्ययलाई निमित्त मानेर उपधा अन्तमा अण अच वर्णको वृद्धि हुन्छ। जस्तै कुम्भम करोति कुम्भक्री अण छ, कुम्भक्री अण छ, क्रीको आर भयो अनि कुम्भकार भयो, कुम्भकार भनेको कुमाली। स्वर्णम करोति स्वर्णकार, सुनार आयो। चर्मम करोति चर्मकार, चमार आयो। लौहम करोति लौहकार, अब फलामको काम गर्ने लोहार भयो। सूत्रकार भनेको चाहिँ सूत्र बनाउने, कथाकार हामीले भन्छौँ, कथा प्लस क्री छ अनि त्यसपछि अ भएर कथाकार, आर आर हुँदै गयो, यो चाहिँ आर आर यो चाहिँ तरिकाले आएको छ है। अब आतोनुपसर्गी कले चाहिँ क प्रत्यय गर्छ, क प्रत्यय गर्दा हामीले कृतज्ञ आदि गर्छौँ, यो तरिकाको चाहिँ हामीले प्रयोग गरेका छौँ। कृतज्ञ अनि क हुन्छ, कको चाहिँ आको लोप भएर कृतज्ञ यसरी भन्छ। त्यस्तै गरेर क्रियो हेति ताच्छिल्या नुलुम्बेसु भन्ने सूत्र छ। यसले अब वाक्य कर, अब चाहिँ आह्लाद कर, सन्ताप कर, भास कर, क्रीडादेखि ट प्रत्यय टको चाहिँ अ हुन्छ, अ भएपछि यस्ता रूपहरू भन्छन् दिवाकर, प्रभाकर, निशाकर, भास्कर, बहुकर, द्विकर, अस्कर आदि गरेर कर कर चाहिँ यसरी रूप भन्छ। क्विप्चा भनेको शून्य प्रत्यय पनि हुन्छ, शून्य प्रत्ययबाट पनि रूपहरू बनेका देखिन्छन्। यो चाहिँ शून्य प्रत्ययको सन्दर्भमा चाहिँ जस्तो अब चाहिँ भूभृत, बाहभृत, वर्षाभू, संसद आउँछ होइन, संसद हामीले चाहिँ संसद भन्छौँ अनि फलानु भाषाविद भन्छौँ, यसमा शून्य प्रत्यय लागेको हुन्छ। यी सबैमा चाहिँ भाषाविद आयो, भाषाम व्यक्ति इति भाषाविद धातु छ, क्विपको चाहिँ लोप हुन्छ अनि मिलेर चाहिँ भाषाविद। व्याकरणम वेत्ति व्याकरणविद, संविधानम वेत्ति संविधान प्लस विद प्लस क्विप भन्छ संविधानविद, यसरी चाहिँ। अनि संसद, सम उपसर्ग सद धातु छ, त्यसरी क्विप प्रत्यय भएर संसद भन्छ। यसरी चाहिँ अनि सभासद हुन्छ, सभासद क्विप प्रत्यय भएर सभासद, यो पनि हलन्त हुन्छ। यो चाहिँ सामान्यतया चाहिँ के भने अब अनि आत्मसात गरेका आदि पनि यो चाहिँ हलन्तको रूपमा हेरिन्छ। अब कत त प्रत्यय लागेका छ, कत यो चाहिँ भूत गत आदि गरेका चाहिँ यो चाहिँ त प्रत्यय लाग्छ, तको चाहिँ अब नेपालीमा कतको त रहन्छ, जस्तो स्नात भयो, अब यो तरिकाका प्रयोगहरू हेर्न सकिन्छ। गत, भूत, मत आदि गरेका त लागेका चाहिँ अनि कतवानको चाहिँ प्रत्यय चाहिँ नेपालीमा यसको प्रयोग भएको देखिँदैन। अब यस्तो यो न त प्रत्यय लाग्दा कहाँ कहाँ परिवर्तन हुन्छन् त भन्दा अर्थमा जीर्ण आयो। जीर्ण भनेको चाहिँ अब यसरी अब जीबाट चाहिँ जीर्ण, अनि श्रीबाट श्रीर्ण, उत्तीर्ण आयो। उत प्लस त्रि प्लस कतको त आयो, उत्तरी त, छित प्लस त, छित प्लस त छिन्न, अनि खित प्लस त खिन्न, उत प्लस त, उत प्लस पद प्लस त कत उत्पन्न, अनि बी पद प्लस त विपन्न, सम्पद प्लस त सम्पन्न, अनि प्रसन्न। यी चाहिँ पनि हामीले चाहिँ नेपालीमा प्रयोग भएको देख्न सक्छौँ। ओकारको संज्ञा भएका धातुहरूदेखि चाहिँ यस्तो हुन्छ भनेको छ। अब लग्न, संलग्न भन्छौँ हामीले, लज धातुबाट त प्रत्यय भएर लग्न भयो। अब हा धातुबाट चाहिँ कत प्रत्यय भएर हा प्लस त भएर चाहिँ के भयो, हीन आयो। बिहा त प्लस भएर विहीन भयो। यसरी यी पनि हामीले नेपालीमा प्रयोग भएको देख्न सक्छौँ। अब कतिपय शुष्क छ, शुष्क छ, पक्व छ, पक्वान्न छ, अनि कतिपय चाहिँ आका ठाउँमा यी हुन्छ, मिति आयो। मा धातुबाट कत प्रत्यय भएर चाहिँ के छ, मिति भएको छ। अनि स्थिति आएको छ, स्था धातुबाट क्तिन् प्रत्यय भएर स्थिति भएको छ। यी पनि हामीले चाहिँ नेपालीमा हेर्न सक्छौँ। सदृशाच प्रथम समानाधिकरणी यसको चाहिँ ठ्याक्कै अब चाहिँ धेरै प्रयोग त पाइँदैनन्, तर केही चाहिँ देखिन्छ। वर्तमान जस्ता केही प्रयोगहरू चाहिँ यो देख्न सकिन्छ। जस्तै अब वृद्ध धातुबाट वर्तमान यसरी यसमा बन्छ यसो रूप चाहिँ। अब आसीन आउँछ, आसीन चाहिँ आस धातुदेखि यो आन पर भएमा चाहिँ के हुन्छ, आका ठाउँमा ई भएर चाहिँ आसीन, पदासीन, सप्तासीन भनेर यो प्रयोग गर्छौँ हामीले। विद धातुबाट वसु प्रत्यय भएर चाहिँ विद्वान बन्छ अनि ङिप प्रत्यय भएर विदेशी बन्छ। अब पूर्वकृदन्तका प्रयुक्त यी प्रत्ययहरूमध्ये के प्रत्ययहरू पनि व्यवहारमा प्रचलित देखिन्छन्, जस्तै नर्तक नाच्नेवाला, यो चाहिँ हेर्न सकियो। अविवेकी आयो, अब णिनि घिनुण् हुन्छ, विवेकी आयो, संसर्गी आयो, यस्ता प्रत्ययहरू चाहिँ हेर्न सकिन्छ। यसमा घिनुणको चाहिँ इन रहन्छ, घिनुणको इन रह्यो। अनि द्रोही आयो, द्रोही पनि हेर्न सकिन्छ, योगी हेर्न सकिन्छ, त्यागी हेर्न सकिन्छ, रागी हेर्न सकिन्छ, भागी हेर्न सकिन्छ। यी चाहिँ पनि अनुरोधी, अनुरोध गर्नेवाला हेर्न सकिन्छ, संसर्गी आउँछ, सम्पर्की हेर्न सकिन्छ। यी चाहिँ हामीले यो प्रयोगबाट हेरेका छौँ। आलुच प्रत्यय पनि नेपालीमा धेरै प्रयोग भएको छ। दया, दया प्लस आलु, दयालु, दया प्लस आलु छैन, दया प्लस आलु, नि प्लस द्रा प्लस आलु, निद्रा प्लस आलु नभएर नि प्लस द्रा प्लस आलु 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 हुन्छ, आलुको आलु भयो। श्रद्धा प्लस आलु श्रद्धा, श्रद्ध प्लस धा प्लस आलु हुन्छ, श्रद्धालु भयो। अब यो चाहिँ अब कृदन्तको रूपमा श्रद्ध प्लस धा प्लस आलु गर्नु पर्यो, यहाँ श्रद्धा प्लस आलु चाहिँ गर्नु। अब यो चाहिँ सामान्यतया अब स्टन प्रत्यय छ, स्टन प्रत्ययमा चाहिँ नि धातुबाट नेत्र हुन्छ, अनि स्तोत्र हुन्छ, शस्त्र हुन्छ, अनि पत्र हुन्छ, समाचार पत्र आदि गरेका। अब इत्र प्रत्यय छ, इत्र चाहिँ पवित्र छ, अब चरित्र छ, अनि त्यसरी खनित्र कोदालो भन्ने अर्थ। यी चाहिँ मा इत्र प्रत्यय यसरी गएको छ, इत्र यसरी लगाउने, खन्द्र चरदेखि चाहिँ तथा भएमा पुदादेखि चाहिँ इत्र प्रत्यय गर्छ। यो चाहिँ पूर्वकृदन्त भयो। अब अष्टाध्यायीको तृतीय अध्यायको तृतीय पाउको तृतीयका तृतीय पाउको प्रथम सूत्र उणादेव बहुलम 3.1.1 देखि 3.4.75 सूत्रसम्मका 75औं तृतीय अध्यायको चतुर्थ पादको 75औं सूत्रसम्मका चाहिँ जुन ऊन चाहिँ तुमुन रमुल आदि गरे प्रकरणलाई उत्तरकृत मानिएको छ। अब सिद्धान्त कौमुदी लकारार्थ प्रकरणमा पढेका 27 सूत्रको अधिकारमा तिङभिन्न प्रत्ययहरू पढिएकाले तिनलाई पनि कृत प्रत्यय मानिएको, जो लकार प्रत्यय छन् तिनलाई पनि कृत प्रत्ययकै सन्दर्भ। लकारार्थमा पढेका 27 सूत्र अघिल्ला सूत्रको हेर्दा यी 46 सूत्रमा विरुद्ध कृदन्त ग्रहण सकिन्छ। यिनमध्ये चाहिँ उत्तर कृदन्त छोटो छ तुलनात्मक रूपमा। सिद्धान्त कौमुदीको उत्तर कृदन्तमा 44वटा प्रत्ययहरूको अध्ययन गरिएको छ र तीमध्ये 14वटा प्रत्ययहरूको यहाँ चर्चा गरिन्छ। जब उणादेव बहुलम छ, उणादि बहुलम बहुल प्रकारले उण आदि हुन्छ। जस्तो कारू आयो, कारू अब कारू आयो, वायु आयो, अनि त्यसपछि तरिका स्वादि आयो, मायु आयो, राहु आयो, बासु आयो, अब स्नायु आयो, अब दारू आयो, भीम, यस्ता यस्ता शब्दहरू चाहिँ यसमा हेर्न सकिन्छ। चर्म आयो, चर्म, यस्ता हेर्न सकियो। अब यो चाहिँ 346वटा प्रत्ययहरूको अध्ययन गरिएको छ। यस्तालाई उणादि प्रकरणमा अलगै अध्ययन गरियो यस्ता प्रत्ययहरूलाई। योबाट चाहिँ पनि हामीले उणादि प्रकरणबाट बुझ्न सक्छौँ। अब तुमुन रमुलो क्रियायाम क्रियार्थायाम छ द्रष्टम जाना न, जो चाहिँ नेपालीमा न छ, यो न चाहिँ यो चाहिँ जुन न भनिन्छ जान, खान, हिँड्न, डुल्न भनेर हामीले जुन प्रयोग गरिन्छ त्यो चाहिँ नको चाहिँ प्रयोग चाहिँ नको चाहिँ जुन चाहिँ छ न चाहिँ यो तुमुनको प्रत्ययबाट आएको हो। जस्तो द्रष्टुम आयो हैन, द्रष्टुम आयो, दर्शक आयो, दर्शक दृश्य प्लस अब हणबोल भयो, दर्शक आयो। अब दर्शक यस्ता तरिकाले यी धातुहरूमा चाहिँ क्रमशः चाहिँ धातुहरूदेखि तुमुन प्रत्यय हुन्छ। यस्तो चाहिँ अलम भोक्तुम। भावमा पनि के हुन्छ, घय हुन्छ, घयमा चाहिँ पाका आदि बनाउँछ, अनि त्याग बनाउँछ, त्याग प्लस घय, अनि उन प्लस माद, उन्माद, यस्तरी प्रमाद, अनि भाग, अनि प्रणाम, यस्ता शब्दहरू पनि हामीले उत्तर कृदन्तको यसबाट हेर्न सकिन्छ। यस्तै अरूबाट चाहिँ काय छ हैन, काय यो तरिकाले काय भनेको शरीर भन्ने अर्थमा। अनि एरचले चाहिँ यी अर्थमा रहेको यी धातुदेखि इवर्ण अन्तमा आउने धातुदेखि अच गर्छ, अचको अ रहन्छ, चयन, चयन, चय, विजय आयो, अनि त्यसपछि चाहिँ क्रय आयो, क्षय आयो, अनि भय आयो, प्रलय, यी पनि हामीले यसभित्र हेर्न। हृदय ऋकारान्तदेखि चाहिँ उवर्ण अन्तमा आउने छ भने त्यो अप्रत्यय अपको अ रहन्छ। अब कर, गर, सर, यव, लव, पव आदि गरेका यस्तालाई हेर्न सकिन्छ। अनि बध, अनि गम, नियम, उपयम, संयम, यो तरिकाले हेर्न सकियो। अब स्त्रियाम कितिनले चाहिँ स्त्रीलिङ्गमा के हुन्छ, कितिन प्रत्यय कितिनमा ती रहन्छ। ती रहिसकेपछि यसको जस्तो कृति आयो, अनि त्यसपछि चाहिँ मती आयो, मन प्लस ती, यो चाहिँ क्तिन् हुँदा चाहिँ न अनुस्वार आदिको लोप हुन्छ, भनेको चाहिँ नयणा नमको लोप हुन्छ अनुसार यो चाहिँ यो नासिक्य वर्णहरू। अनि धातुको चाहिँ जुन छ स्वरूपमा स्वरवर्णमा कुनै पनि परिवर्तन हुँदैन, अजवर्णको गुण हुँदैन र अनुनासिक वर्णको लोप हुन्छ। यति मात्रै हामीले हेर्न सक्यौँ भने पनि धातुमा रहेको यिनीहरूको हुन्छ। जस्तो गति आयो, गम प्लस तिन, यति आयो, अनि सम प्लस शान्ति आयो, अनि भ्रान्ति आयो, क्रान्ति आयो, प्राप्ति आयो, दीप्ति आयो। यस्तो तरिकाले हामीले यसका लागि हेर्न सक्छौँ। अब यसै गरी चाहिँ अब क्तिन् आदि भएर सम्पत्ति हुन्छ, विपत्ति हुन्छ, अनि आपत्ति हुन्छ, अनि स्तुति हुन्छ, यो पनि हामीले हेर्न सक्छौँ। गुरोश्च हल भन्ने सूत्र छ। अब यो सूत्रले चाहिँ के गर्छ, प्रतीक्षा अप्रत्यय गर्छ। अब यसरी चाहिँ प्रतीक्षा गर्छ, भिक्षा गर्छ, चेष्टा गर्छ, अनि शङ्का, अनि रक्षा, यी पनि हामीले हेर्न सक्छौँ। अनि कर्तार भिन्न कारक र स्त्रीलिङ्गमा उपसर्ग अकारान्त धातुदेखि अङ्ग प्रत्यय हुन्छ। अङ्ग प्रत्यय स्रत शब्द जस्तै समेतलाई उपसर्ग जस्तै व्यवहार गरिन्छ। यो तरिकाले चाहिँ के छ भनेर यहाँनिर चाहिँ उपदा छ, अनि त्यसपछि संज्ञा छ, हामीले जुन संज्ञा भन्छौँ, अनि प्रज्ञा प्रतिष्ठान भन्छौँ, अन्तर्धा भनेर भन्छौँ, श्रद्धा भन्छौँ, यो यी रूपहरू यसले चाहिँ सिद्ध गर्छन्। अब न्यासश्राद्ध युजले चाहिँ युचागम, युजको चाहिँ युका ठाउँमा अन नै हुन्छ यसमा पनि। अब त्यसपछि गणना, गणना हामीले चाहिँ गणना भन्छौँ, गणना, अनि कल्पना, अनि हामीले कामना भन्छौँ, अनि त्यसपछि चाहिँ वञ्चना भनेको ताडना, अनि मन्त्रणा, यो पनि हामीले यसरी हेर्न सकियो। यसै गरी अन्यबाट वन्दना हुन्छ, वेदना हुन्छ, अनि अन्वेषणा, अन्वेषणदेखि टाप भएर अन्वेषणा भयो। अनु प्लस इस प्लस युच हुन्छ, अनु इस अन हुन्छ, अनु एस अन हुन्छ, अनि यण भएर अन्वेषण हुन्छ, टाप भएर अन्वेषणा गर्ने। ल्युट्चले चाहिँ के गर्छ, ल्युट प्रत्यय गर्छ नपुंसक विशिष्ट भावमा, ल्युको यु रहन्छ, युका ठाउँमा अन हुन्छ। जस्तै हस ल्युट हसन, हसन यसरी भन्छ, हसनम, शोभनम, शयनम, यसरी हेर्न सकियो। अब हलस्य सूत्रले के गर्छ, घय प्रत्यय गर्छ हलन्त धातुदेखि, अपामार्ग आयो, लेख आयो लेख्ने, वेद आयो, बन्द आयो, राम आयो, यसरी यसरी हेर्न सकियो। अब अध्याय पनि यही तरिकाले हुन्छ, त्यसरी न्याय पनि यही तरिकाले हुन्छ, अनि संहार पनि यही तरिकाले हुन्छ। कर्तिकयो अब समान कर्तिको पूर्वकाले पहिला गरेको भनेको जुन एर अर्थ दिन्छ, एर अर्थ दिनेमा चाहिँ भुक्ता वर्जति खाएर जान्छ भन्ने अर्थ। स्नात्वा भुक्ता पित्वा वर्जति भनेको खाएर चाहिँ स्नान गरेर खाएर पिएर जान्छ, यस्तो अर्थमा त्वा प्रति एर अर्थ लाग्छ यसमा। अनि यो त्वा हुँदा चाहिँ त्वा हुँदा नको लोप हुन्छ हैन, कको लोप भएर नत्वा भयो, यो तरिकाले उदित्वा। अब यो चाहिँ यो सामान्यतया चाहिँ यो तद्भ तत्समकै रूपमा मात्रै संस्कृतमै मात्रै प्रयोग हुन्छ नि, यसको नेपालीमा त्वा प्रत्यय लाएर आएको देखिँदैन। समासी अनयपूर्वकत्व लेप भन्ने चाहिँ ल्या प्रत्यय हुन्छ। यो पनि प्रणम्य प्रणाम गरेर आदाय हैन, आदा यो चाहिँ यो तरिकाले चाहिँ विचार्य आगत्य यी चाहिँ छन्। र ण्वुल् प्रत्ययमा चाहिँ अब यो बारम्बार गर्ने अर्थमा चाहिँ पायम पायम यो चाहिँ यो तरिकाका छन्। अनि त्यस्तै केही चाहिँ आदि छ, अनि त्यसपछि चाहिँ टापर विद्या छ, यी प्रयोगहरू चाहिँ कथा छ, अनि चर्चा छ, अवतार छ, अनि चिन्ता छ हैन, क्रिया छ, शय्या छ। यी चाहिँ बाट हामीले यो शब्दका प्रक्रियाहरू हेर्दै जान सक्छौँ। यो एउटा सामान्य प्रक्रिया मात्रै हो। यिनले चाहिँ नेपाली भाषा।